अब यो पाते फिल्म नि तपाईँहरूले बनाइसक्नुभयो, बजारमा आइसक्यो भनेपछि नेपाल टेलिभिजनले पनि विशेष प्राथमिकताको साथ चाहिँ त्यो पातेलाई चाहिँ प्रसारण गर्यो होइन त?
यस्तो भयो, अब फिल्म बनाएपछि प्रदर्शन गर्ने क्रममा हामीले त्यतिखेर पुतली सडकमा एउटा आरती हाइभिजन भन्ने हल थियो, हाइभिजन हलमा प्रदर्शन गऱ्यौँ, राष्ट्रिय सभागृहमा प्रदर्शन गऱ्यौँ। अनि 1997-8तिर होला, ब्रुनाई जाने बेलामा भिएचएस पाल चक्का त्यो फिल्म पनि बेच्यौँ। अनि नेपाल टेलिभिजनमा चाहिँ आदिवासी जनजाति चलचित्रहरूलाई चाहिँ प्रोत्साहन गरिन्छ भन्ने सुनेपछि पर एपिसोड 50,000 पैसा दिन्थ्यो कि त्यतिखेर। अनि हामी त्यो प्रोसेसमा पनि गयौँ, धेरै धायौँ, सम्भवतः 55-56 सालतिर त्यो अवसर पायौँ, नेपाल टेलिभिजनमा पनि प्रसारण भयो। अनि प्रसारण भएपछि त्यो त 5वटा 6वटा एपिसोड बन्यो, हप्ता पछि आउने भयो नि त। त्योबाट पनि फाइनेन्सियली अलिकति रिकभर चाहिँ भयो। अनि अलिक बढी पब्लिसिटी चाहिँ नेपाल टेलिभिजनमा प्रसारण भएपछि भएको हो।
मलाई लाग्छ यो पहिलोपल्ट चाहिँ 2055 सालमा तपाईँहरूको यो चाहिँ शिक्षक दिवसको अवसर पारेर चाहिँ यसको प्रसारण गरिएको थियो धारावाहिक उसमा होइन।
हो, फागुनको 13 गते थियो के हो? हो,
र त्यस पश्चात फेरि पुनः 58-59 सालमा पनि फेरि एउटा पुनः फेरि धारावाहिक सिरियलमा चाहिँ यसलाई प्रसारण।
पनि भयो। त्यो उनीहरूको प्रपर्टी हुँदो रहेछ पछि हामीले दिएपछि, अहिले पनि चाह्यो भने उनीहरूले प्रसारण गर्न सक्छ।
ए हजुर हजुर, ए हजुर हजुर। तर हाम्रो लागि एउटा गौरवको कुरो पनि भयो नि त, हामी गुरुङ जातिको लागि हाम्रो गुरुङ भाषिक फिल्म होइन, एउटा जनजातिको फिल्म एउटा नेपाल टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुनु भनेको त्यो हाम्रो लागि पनि गौरवको कुरो। प्लिज एकपल्ट मेरो ताली हजुर पाते फिल्मको लागि। हजुर, पाते फिल्मले साँच्चै नै एउटा इतिहास रच्न सफल, 2052 सालमा निर्मित फिल्मले राम्रो नाम कमाउन सफल भएको र इतिहास रच्न सफल भएको त्यो फिल्म थियो। त्यसलाई एकदमै यहाँलाई बधाई दिन चाहन्छु र यतिखेर हामी ती सम्पूर्ण कलाकार र ती फिल्म युनिटलाई नै हामी एकदमै बधाई दिन चाहन्छौँ र हामी उहाँलाई सम्झी पनि रहेको छौँ। हजुर, र पाते पश्चात यहाँले दोस्रो फिल्म चाहिँ सोल्टिनी लिएर आउनुभयो नि त, सोल्टिनी मोल्सियो।
त्यो चाहिँ 58-59 सालतिर होला। हो, मोल्स्यो।
मोल्सियो। र यो मोल्सियो फिल्म चाहिँ तपाईँको विशेष त सिक्किम र नेपालको बिचको एउटा पत्र मित्रता मार्फतको एउटा त्यही कथामा थियो नि त होइन र?
सुरुवात थियो।
त्यसको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
अब यो मोल्स्यो चाहिँ मलाई अलिकति बढी कन्ट्रोभर्सीमा ल्याउने फिल्म पनि हो।
सर, यहाँले हेरिसक्नुभयो होला, यहाँलाई थाहा छ होला, तर पनि यहाँको लागि।
त्यो रियल स्टोरीको पार्ट पनि हो। त्यो बेलामा 58-59 सालतिर मैले देखेको भोगेको कुरा नै हो। मेरो गाउँभन्दा उतापट्टि चाहिँ एकजना गाउँको नाम चाहिँ बयापानी कि के हो, एकजना त्यो गुरुङहरूको बिचको 4 जात र 16 जातको बिचको त्यो अन्तर्द्वन्द्वलाई लिएर एकजना जोडीले चाहिँ सुसाइड गर्यो, गोपाल पार्वती के थियो। अनि त्यो विषयमा चाहिँ मैले स्टोरी बनाएँ। मैले दिन खोजेको सन्देश चाहिँ के थियो भने हामीहरू एक हौँ, लास्टमा न्यु घृतले भन्ने नै थियो होइन। तर त्यसले यथार्थ घटना भए पनि त्यसले चाहिँ अलिकति मलाई कन्ट्रोभर्सीमा पार्यो। त्यो फिल्म चाहिँ मैले फर्स्ट टाइम हङकङमा लिएर जाँदाखेरि समुदायबाट अलिकति मलाई कन्ट्रोभर्सी बनाइदियो त्यो फिल्मले चाहिँ। तर त्यसले दिन खोजेको सन्देश चाहिँ एकदमै राम्रो हो, अहिले पनि त्यसै दिन्छु। त्यसमा पनि सबै नयाँ कलाकार हुनुहुन्थ्यो। सोनाली चाहिँ त्यसको हिरोनी सोनाली गुरुङको मम्मी हुनुहुन्छ यहाँ।
हजुर, त्यही त, फिल्मको कलाकारहरू धेरै हुनुहुन्थ्यो र त्यही मध्येमा विशेष भूमिका अथवा प्रमुख पात्र नायिकामा चाहिँ सोनाली गुरुङ, नायिका सोनाली गुरुङजी हुनुहुन्थ्यो। अहिले उहाँ अमेरिकामा हुनुहुन्थ्यो। हामीले उहाँलाई पनि सम्झेको थियौँ र आजको दिनमा हामीले उहाँलाई यदि सम्भव भएमा आउनुहोस्, हामी युकेका हाम्रो कलाप्रेमी र हामी तमु समुदाय माझ हामी यहाँलाई भेट गराउने प्रयास गर्नेछौँ भन्दाखेरि चाहिँ उहाँको छोटो समय पनि भएको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। तर उहाँले चाहिँ हामी सबैलाई चाहिँ एकदमै धन्यवाद चाहिँ दिनुभएको छ है सम्झिएकोमा चाहिँ। र यतिखेर हाम्रो सोनाली नायिका सोनालीको आमा पनि आउनुहुन्छ, ती हिरोनीलाई जन्म दिनुहुने आमा विष्णु गुरुङजी पनि यहाँ हुनुहुन्छ। दिदी एकपल्ट उठिदिनुहोस् त। हजुर, उहाँ हुनुहुन्छ है नायिका सोनाली गुरुङ। सायद सोनाली गुरुङलाई अब सोल्टिनी फिल्मको नायिका मात्रै भन्दाखेरि पनि सायद यहाँहरूले कतिले हेर्नुभयो, कतिले हेर्नुभएको छैन पनि होला होइन, चिन्नु पनि भएन होला। तर यहाँले तपाईँको क्रान्ति आलेको म्युजिक भिडियो छोरी माग्न जाँदा प्रायःले हेर्नुभयो होला, विशेष गरेर युथ साथीहरूले चाहिँ।
त्यो म्युजिक भिडियोको मोडल पनि सोनालीजी हुनुहुन्छ है, नायिका सोनालीजी, अहिले उहाँ अमेरिका हुनुहुन्छ। हामी सम्झिरहेका छौँ सोनालीजी, हामी छिटै तपाईँलाई युकेमा फेरि भेट्न पाउनेछौँ भन्ने आशा पनि राखेका छौँ। हजुर, त्यही त अब यहाँले भन्नुभयो नि त अब होइन, यो अलि हाम्रो जातीय त्यसमा पनि अलिक सोह्र चाप अथवा विभिन्न कुरोहरू होइन अब लाई लिएर एउटा यथार्थ घटनालाई लिएर फिल्म बनाउनु भयो। तर सिक्किम र तपाईँले नेपालकोलाई जोड्नु भयो नि त, एउटा पत्र मित्रताको मार्फत थियो होइन। तपाईँ त्यही हिरो हुनुहुन्छ जुन हिरोले चाहिँ आफ्नो टाउको चाहिँ आफ्नो खोलीमा राख्नुहुन्छ, बडी मात्रै तलको ज्यान मात्रै आफ्नो प्रेमिकालाई पठाउनुहुन्छ कि होइन। त्यो कन्सेप्ट कसरी आयो तपाईँलाई चाहिँ?
अब त्यो पत्रमित्रताको म खासै अनुभवी चाहिँ होइन,
तर मलाई त्यस्तो लाग्दैन है। तपाईँ चाहिँ मैले कुरा काटिहालेँ, उहाँले अनुभवी होइन भन्नुभयो होइन, तर उहाँ फेरि क्रिएटिभ मान्छे पनि फेरि उहाँ के फेरि होइन। अनि मलाई त्यो लाग्दैन कि उहाँले कुनै पत्र मित्रता त्यो समयमा लेख्नु भएन होला जस्तो पनि मलाई लाग्दैन। खै यहाँलाई कस्तो लाग्छ कुन्नी? हजुर प्लिज भन्नुहोस्।
म एक दुईजना साथीहरूबाट चाहिँ त्यो थाहा थियो मलाई होइन पत्रमित्रको बारेमा। त्यस कारणले म फेरि त्योभन्दा पहिला एकपल्ट सिक्किम पनि गएको थिएँ। सिक्किमको गुरुङहरूमा चाहिँ एक किसिमको गुरुङ भाषा संस्कार संस्कृतिको लागि अध्ययन गर्न चाहिँ नेपाल जानुपर्छ भन्ने त्यो थियो उनीहरूको। अनि त्यस कारणले मैले त्योसँग जोडेको हो। अनि यो कथालाई अलिकति रहस्यमय बनाउन चाहिँ त्यो टाउको काटिएको हो। त्यसलाई चाहिँ त्यो हो।
पछि त तपाईँ सिलवारीमा छायाङ्कन गरिरहेको थियो नेपालमा को कुरा गर्नुपर्दा, सुटिङ स्थलको कुरा गर्नुपर्दाखेरि, अनि सिलवारीमा पुगेपछि चाहिँ टाउको जोड दिनुभयो होइन त? हजुर, त्यो त एउटा रमाइलो थियो, किनभने त्यो फिल्ममा पनि त्यही किसिमको एउटा कन्सेप्टलाई अथवा एउटा सस्पेन्स खालको फिल्म उहाँले बनाउनु भएको थियो। तर त्यो सजिलो, त्यति साह्रो सजिलो थिएन होला। तपाईँ सिक्किम पुग्नु पऱ्यो सुटिङ गर्नको लागि, तपाईँ नेपालको फिल्म तपाईँको अब पहिलो पर्यटकीय गाउँ सिलवारी पुग्नुभयो होइन, एकदम म्यानेजमेन्टको लागि होइन साह्रो थियो होला त्यतिखेर। कस्तो कुन अवस्थामा?
होइन, फिल्म त अहिले पनि सजिलो त छैन नि, हामीले हेर्दाखेरि मात्र सजिलो हो होइन, तर गर्न त गाह्रो नै छ। त्यो भौगोलिक हिसाबले सिक्किम गयो भन्ने मात्र हो। अहिले पनि हामी यहीँ एउटा गाउँमा जाँदा पनि सुटिङ गर्न त गाह्रो नै हुन्छ। त्यो भौगोलिकताको हिसाबले सिक्किम गएर आयो भन्ने हो, नभए त नर्मली फिल्मको सुटिङ गर्न त गाह्रो नै हुन्छ।
तर जुन फिल्म तपाईँहरूले बनाउनु भयो, जुन तपाईँले अहिले कन्ट्रोभर्सीको कुरा गर्नुभएको हङकङ, तर हङकङको प्रिमियर सो त राम्रो भयो नि, सफल भयो एकदमै, एकदमै।
एकदमै हङकङको इतिहासमा पहिलोपटक प्रदर्शन भएको फिल्म हो, गुरुङ फिल्म हो मनुष्य चाहिँ। त्यो चाहिँ अहिले हङकङको हिस्ट्रीमै त्यति सफल चाहिँ छैन, किनभने जे कुरा नै पहिलो गर्दाखेरि चाहिँ अलिकति उत्साहित हुँदो रहेछ त्यो हो।
त्यही त। अनि त्यसै क्रममा अब तपाईँले अब फेरि तपाईँलाई एउटा तपाईँ उत्साहित हुनुभयो होइन, तपाईँलाई प्रेरणा मिल्यो। अब कन्ट्रोभर्सी आफ्नो ठाउँमा छ, तर तपाईँले त्यसलाई सुधार्दै त्यसलाई परिमार्जन गर्दै अब फेरि फिल्म बनाउने क्रममा अगाडि बढ्नुभयो होइन। अनि त्यस्तै गरेर तपाईँले फेरि अन्य धेरै फिल्महरू बनाउनु भयो होइन। तर त्यति सजिलो थिएन त्यतिखेर चाहिँ अब होइन फिल्महरू बनाउनु पर्ने। तर म यदि अब सोल्टिनीकै कुरा गर्नुपर्दाखेरि त सोल्टिनी त्यही फिल्म हो जुन फिल्म चाहिँ नेपाल विकास बोर्डमा दर्ता गराएर बनाएको पहिलो भाषिक फिल्म।
2057 सालमा नेपाल चलचित्र विकास बोर्डको स्थापना भयो नेपाल सरकारद्वारा। सम्भवतः 2058 सालको वैशाख 23 गते हुनुपर्छ त्यो दर्ता भएको चाहिँ पहिलो चलचित्र हो रेकर्डमा चाहिँ, सरकारी रेकर्डमा। त्योभन्दा अगाडि चाहिँ चलचित्र विकास बोर्ड नै थिएन, त्यस कारणले गर्दा पनि पाते चाहिँ दर्ता भएन।
ओके, हजुर, त्यो कुनै जरुरी भएन। हजुर।
त्यो हिसाबले 57 सालमा विकास बोर्ड बनेपछि दर्ता भएको पहिलो फिल्म हो।
अनि त्यस पश्चात अब अहिलेको जति पनि हामी फिल्महरू हजुर यहाँहरूले बनाउनुहुन्छ, अरू अन्य साथीहरूले बनाउँदै हुनुहुन्छ, उहाँहरू सबै के नेपाल विकास बोर्डमा दर्ता गर्नु नै पर्छ? के छ त्यसमा आगो?
अहिले चाहिँ के हो भने नेपाल चलचित्र विकास बोर्डमा दर्ता भएन भने चाहिँ हामीले प्रदर्शन गर्न पाउँदैनौँ, पब्लिक सोहरू गर्न पाउँदैनौँ, त्यस कारणले अनिवार्य रूपमा दर्ता हुनैपर्छ,
त्यसो भएर जति पनि अहिले नेपाली सरी गुरुङ फिल्महरू, हाम्रो भाषिक फिल्महरू बनिरहेका छन्, ती सबै नेपाल चलचित्र बोर्डमा चाहिँ, नेपाल चलचित्र विकास बोर्डमा चाहिँ दर्ता भएका छन् होइन।
अनिवार्य दर्ता हुनुपर्छ। हजुर,
हजुर, ओके, यो जानकारीको लागि पनि एकदमै thank you भन्न चाहेँ। अनि त्यस्तै गरेर यहाँले काशी होइन लगायत धेरै फिल्महरू बनाउँदै जानुभयो र फेरि यहाँले पातेलाई फेरि पुनर्जन्म दिनुभयो पाते 2 बनाएर होइन त?
त्यो सिक्वल चाहिँ होइन, तर नाम चाहिँ ठ्याक्कै 20 वर्षपछि पाते 52मा भने 72मा चाहिँ पाते 2 बनायो ठ्याक्कै त्यही समयमा।
हजुर
अनि स्टोरी फरक हो सबै कुरा, तर नाम चाहिँ पातेबाट पाते 2 गरिएको 20 वर्ष पुगेको उपलक्ष्यमा भनौँ न त्यसरी।
हजुर, ओके, हजुर। त्यसो भएदेखिलाई अब 20 उहाँले पाते 2052 सालमा उहाँले निर्माण गर्नुभएको थियो।
र 20 वर्ष पश्चात उहाँले फेरि पाते 2 लिएर फेरि बजारमा आउनुभयो। र यसै क्रममा पाते 2का कलाकार साथीहरूलाई पनि हामी एकदम बधाई दिन चाहन्छौँ यो मञ्चबाट। उहाँले जुन अभिनय गर्नुभएको छ, त्यो अभिनयको लागि पनि हामी एकदमै प्रशंसक हौँ, हामी प्रशंसा गर्छौँ। र यसै क्रममा आज हामी माझ पाते 2मा अभिनय गर्नुभएको निच्यो पनि हामी माझ हुनुहुन्छ। म निच्योलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। निच्यो, प्लिज अगाडि आइदिनुहोस्। हजुर, उहाँ चाहिँ हुनुहुन्छ पाते 2का निच्यो, तर उहाँको वास्तविक नाम चाहिँ अनिता क्रम्जे गुरुङ। प्लिज उहाँलाई पनि एकदमै मिठो ताली। निच्यो भन्ने बित्तिकै अब हामी बुझ्छौँ कान्छी छोरी, उहाँले कान्छी छोरीको अभिनय गर्नुभएको छ र पाते 2ले पनि राम्रो सफलता पाएको फिल्म हो। र म निच्योलाई एकदमै धन्यवाद दिन चाहन्छु, यो अमूल्य समय आफ्नो व्यस्तताको बावजुद पनि यो कार्यक्रमको लागि आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँलाई फिल्मको अनुभव सोध्नु अघि सायद यो कलाकारिता अथवा यो गायन यी कुरोहरू पनि अलिकति यो जेनेटिकली पनि हुन्छ कि जस्तो पनि लाग्छ मलाई कता कता चाहिँ, होइन? मैले अनिताको कुरा गरिरहँदाखेरि उहाँको बुबा पनि कलाकार हुनुहुन्थ्यो, जुन कलाकारसँग म आफै पनि सहयात्री बन्ने शुभ अवसर मैले पाएको थिएँ। तर हाम्रो दुर्भाग्य भनौँ, खै म कसरी अहिले म भाइ, उहाँको बुबाको नाम राम, रामलाई म सम्झ्यौँ होइन, अलिक दुःख लाग्छ भनेपछि यहाँले बुझ्नुभयो होला। त्यस्तै रहेछ होइन। हामी पनि अलिकति इमोसनल चाहिँ नहौँ ल, यतिखेर चाहिँ रमाइलो कुरोहरू गरौँ। त्यस्तै भयो घटना। र राम भाइ पनि अलिकति भन्नु पर्ला जस्तो भयो है, इमोसन त्यो भए पनि भाइले हामीलाई छिट्टै छाडेर जानुभयो। हाम्रो त्यो दुर्भाग्य, उहाँको अभिनय, उहाँको कलाकारिता हामीले जति हेऱ्यौँ, जति उहाँले हामीलाई दिनुभयो, त्यसैमा मात्रै सीमित रहेर त्यसरी उहाँले हामीलाई बिदा लिनुभयो। सायद यतिखेर मलाई लाग्छ राम भाइले जहाँबाट भए पनि हाम्रो एउटा विश्वास हो, उहाँले आफ्नो छोरीको यो कलाकारिता अनि बुबाको फुटस्टेप छोरीले चाहिँ पाते 2मा दिनुभएको छ, बधाई छ। र राम भाइले जहाँबाट भए पनि सायद यतिखेर हामीलाई, आफ्नो छोरीलाई हेर्नुभएको छ होला र खुसी हुनुहुन्छ होला भन्ने हामी विश्वास लिएका छौँ। र उहाँको चिरसाथीको कामना पनि गर्दछु। यस्तै छ। मलाई पनि अहिले त्यो मोमेन्ट सम्झेँ क्या, भाइसँगको त्यो फिल्ममा सहकार्य गरेर भाइसँग बिताएको ती रमाइला पलहरूको याद आयो। र छोरी, अब म अलिकति फेरि फिल्मभन्दा बाहिर गयो कि माफी चाहन्छु। अब अनि त सानो थियो त्यतिखेर चाहिँ, सानो थियो जुन बेला भाइ हामी सँगै थियौँ। र अहिले अनि त अब फिल्ममा खेल्ने नायिका पनि बनिसकेको छ, तर हामी चाहिँ बुढो चाहिँ भएको छैन होला जस्तो लाग्छ। तर जे होस् खुसी लाग्यो। भिडियो हजुर, ल बधाई छ, यसको लागि पनि बधाई छ। हजुर, त्यो कुरो आफ्नो ठाउँमा छँदैछ होइन। तर जस पातेमा अनुमोदन हुनुभयो, कसरी चाहिँ यहाँ चाहिँ पातेमा निचोको रोलमा अनुमोदन हुनुभयो, यसो हामीलाई सेयर गरिदिनुहोस् न प्लिज।
खासै बोल्न त आउँदैन, तैपनि। पाते टूमा चाहिँ कसरी जोडिन पुगेँ भन्दाखेरि म beauty pageant Gurung,
miss
miss गुरुङमा गएको थिएँ म। त्यतिखेर टप फाइभसम्म पुग्न सफल भएँ, जहाँ कि मामा चाहिँ हाम्रो जज हुनुहुन्थ्यो। मेबी मामाले त्यहाँबाट चाहिँ मलाई अफर राख्नुभएको थियो पाते टूको लागि। नर्मली म चाहिँ तमु कलाकार सङ्घमा प्रोग्रामहरू गरिरहेको थिएँ, नाच्ने मलाई एकदम मनपर्छ नाच्न चाहिँ। मामाले चाहिँ त्यसरी प्रस्ताव दिनुभयो मलाई पाते टूको लागि निजोको रोलमा। कलाकार मैले कहिले एक्टिङहरू कहिले गरेको थिएन। सोच्दै थिएँ कि कसरी गर्ने, यो यस्तो चान्स आएको छ, म यसलाई कसरी फिनिस गर्ने होइन, त्यस्तो सोचमा थिएँ।
तर मामाले चाहिँ एकदम धेरै हेल्प गर्नुभयो। थाहा छैन कस्तो गरेँ मैले होइन, मामालाई थाहा छ मेरो रोलहरू, मेरो एक्टिङहरू। त्यस्तो वाउ त गर्न सकिनँ होला, तर मेरो 100% चाहिँ मैले दिएँ जस्तो लाग्छ मलाई। निचेको रोल चाहिँ एकदम टची भनौँ न मेरो लागि चाहिँ, इमोसनल, किनभने निचेको क्यारेक्टरमा बाबा चाहिँ अलिकति मेन्टल्ली अलिकति बिरामी हुनुहुने त्यस्तो टाइपको थियो। म चाहिँ सबैभन्दा कान्छी, बाबाको प्यारी। त्यो हिसाबले चाहिँ मलाई चाहिँ एकदमै छोयो, किनभने मेरो बाबासँग चाहिँ म नजिक हुन सकिनँ, पाइनँ भनौँ न, किनभने बाबा छिटै बित्नुभयो। त्यही कारणले चाहिँ एकदमै छोयो मलाई। अनि एक्टिङ गर्दाखेरि पनि त्यही सोचेर नै एक्टिङ गरेँ जस्तो लाग्यो होइन। फिडब्याकहरू पछि पाते मुभी गरिसकेपछि फिडब्याक हुने बेलामा चाहिँ मेरो बज्यैहरू, मेरो फुपूहरू, आमाहरू धेरै रुनुभएछ मेरो क्यारेक्टर देखेर। यसरी नै जोडिएँ भनौँ न पाते टूमा चाहिँ निचेको रोलमा।
ए हजुर, निच्यो बाबाको प्यारी छोरी सबभन्दा धेरै टेक खाएको मोमेन्ट छ। कतिसम्म टेक खायो तिमीले चाहिँ? डाइरेक्टर चाहिँ हेर्नुहुन्छ, हुनुहुन्छ, कति टेक खायो? धेरै खाएको टेक चाहिँ
टेक चाहिँ मैले धेरै खाइनँ होला,
भनेपछि तिमी राम्रो कलाकार हुनुहुन्थ्यो, यो कुरा थाहा भयो भने चाहिँ होइन। ओके, ल त्यो
अलि हार्ड वर्किङ चाहिँ थिएँ। बेला बेला मामालाई पनि अलिकति सुझाव दिन्थेँ,
गुड गुड, हजुर हजुर,
करेक्सन गर्थेँ मामालाई नि,
है ल ल
सबभन्दा प्लस चाहिँ भान्जीको चाहिँ मौसी गुरुङसँग जोडिनु पायो। बाउको रोल गर्दै हुनुहुन्थ्यो मौसी गुरुङले, त्यस कारणले पनि सजिलो भयो होइन, एकदमै सपोर्टिङ भएर सजिलो भएको भान्जीलाई चाहिँ।
हजुर, हो, धेरै टेक खानु भएन होइन।
तर टेक चाहिँ खानु परेन।
तर आज हामी यहाँलाई एक्सन गराउन लगाउँदैनौँ, उहाँकोमा क्ल्यापबोर्ड छैन आज चाहिँ। हजुर हजुर, मौसी गुरुङ होइन नाम लिइहाल्नु भयो है। मौसी गुरुङ लगायत धेरै कलाकारहरू हुनुहुन्छ। मौसी गुरुङ पनि त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जस्तो कलाकार हुनुहुन्छ, एउटा जीवन्त अभिनय गर्न सक्नुहुने खुबी भएको कलाकार मौसी गुरुङज्यूलाई पनि आज हामी यो मञ्चबाट सम्झिरहेका छौँ। फेरि उहाँको कलाकारिताको सफलताको पनि हामी शुभकामना दिन चाहेँ। निच्यो प्रितम गुरुङलाई एज अ कलाकार कुन रूपमा तपाईँले हेर्नुहुन्छ अथवा बुझ्नुभएको छ? एकदम
यतापट्टि।
होइन, अब हुनसक्छ उहाँको डाइरेक्सन गर्ने शैली होइन, डाइरेक्सन गरेको अब मुभीहरूको बारेमा अथवा उहाँले चाहिँ कतिको हेल्पफुल होइन, जस्तो कसरी लिनुहुन्छ, कसरी बुझ्नुभएको छ प्रितम गुरुङज्यूलाई, कलाकार प्रितम गुरुङज्यूलाई? प्रितम भने कि कलाकार प्रितम? हजुर
मामा साइडमा।
हजुर, मामालाई साइडमा राख्नुहोस्, अहिले कलाकार प्रितम गुरुङ भनेर सम्झिनुहोस् र उहाँलाई यहाँले कसरी चिन्नुहुन्छ?
कलाकार प्रितम गुरुङ, उहाँले चाहिँ सबैले चिन्नुहुन्छ अभियसली। उहाँ चाहिँ गुरुङ फिल्मकै सबैभन्दा उत्कृष्ट, कसरी भन्ने, एकदमै जान्ने मान्ने व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। मेरो हिसाबमा उहाँ चाहिँ यस्तो पर्सन हो जो चाहिँ एकदमै स्ट्रगल गर्न, धेरैभन्दा धेरै स्ट्रगल, इमोसनली, फिजिकली, मेन्टल्ली पनि एकदमै स्ट्रङ व्यक्ति हुनुहुन्छ उहाँ। हामी सबैले थाहा भएकै कुरा होला, मामाको कुन एउटा फेज थियो जहाँ उहाँ चाहिँ एकदमै डाउन डाउन जानुभएको थियो। त्यति बेला चाहिँ सबैजनाले उहाँलाई प्रोत्साहन, साथ, सपोर्ट र मायाले उहाँलाई आज यहाँसम्म देखिन पाइएको छ। होपफुली फ्युचरमा पनि यसरी नै मामा माथिसम्मै। सरी, यति
मामा माथि पुग्नुहुन्छ।
त्यस्तो त्यो वेमा चाहिँ होइन, सरी, प्रोग्रेस गर्दै जानुहुन्छ।
हजुर, एकदमै होइन, thank you. किनभने मलाई विश्वास छ जुन समयमा जुन बेलामा उहाँको निर्देशनमा यहाँले चाहिँ एउटा अभिनय गर्ने शुभ अवसर पाउनुभयो। यहाँले एकदमै जुन सहज तरिकाले यहाँले कुरा गरिरहनु भएको छ त्यही सहजतापूर्णले यहाँले फिल्म सम्पन्न गर्नुभएको छ र फिल्ममा राम्रो अभिनय पनि गर्नुभएको छ। जसरी तपाईँको आमा बज्यामा इष्टमित्रहरूले रुनुभयो होइन, यसरी मन पराउनु भयो। त्यसरी नै हामी सबैले यहाँको अभिनयको हामीले प्रशंसा गरेका छौँ, हामीले मन पराएका छौँ। हामी अब भए पनि फेरि अर्को त्यति होइन, फेरि चाहिँ होइन, त्यसको लागि चाहिँ हामी अपेक्षा राख्छौँ। हजुर, एकदमै thank you यसको लागि। जानुभन्दा अगाडि यसो सिग्नेचर गरिदिनुहोस् प्लिज। हजुर, तपाईँको सिग्नेचर गरिदिनुहोस् है, दुईवटा कार्ड छ। हजुर, हो, हामी आज यसरी नै जो प्रितम गुरुङज्यूको यो 30 वर्षको फिल्मी यात्रामा जोडिन आउनुभएका ती कलाकारहरूसँग पनि आज जो जो हामी यहाँ छौँ, उहाँहरूको अनुभव पनि आज हामीले सुन्नेछौँ, लिनेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। त्यसको लागि एकदमै thank you Anita.